सम्पूर्णमा दर्शन नमस्ते। आज म भुटन देवी मन्दिरमा पुगेको छु भनेदेखि यहाँ चाहिँ भएका दृश्यहरू सम्प्रेषण गरेर तपाईहरुलाई देखाउने नै छु। अब म चाहिँ भित्र छिर्दैछु। यो मेरो सानो भिडियोलाई मन परेमा लाइक, फलो, सेयर गरिदिनु होला। धन्यवाद। ल सम्पूर्णमा दर्शन नमस्ते। आज हामी चाहिँ यता मन्दिर यो भुटन देवी मन्दिरमा चाहिँ आएका छौँ। यहाँ दर्शन हाम्रो सकिसकेको छ भनेदेखि अब चाहिँ हामी फर्कनको लागि फोटो सेसन हुँदैछ है दर्शन सकेर। अब यहाँ म अब वृत्तचित्रहरू यहाँ चाहिँ के के छन् म चाहिँ यहाँ सबै एकचोटि देखाउने प्रयास गर्दैछु है। म चाहिँ यहाँ सर्वप्रथम त म यहाँ चाहिँ आफ्नो मेन चाहिँ देखाउन गएको छु। यहाँनिर चाहिँ सम्पूर्णमा यो चाहिँ हाम्रो चाहिँ गणेशको सर्वप्रथम गणेश मन्दिर भयो। यहाँनिर चाहिँ गणेशको चाहिँ पूजा गरिन्छ। यो मेन गेट छिर्ने बित्तिकै यो गणेश मन्दिर। यो अब यहाँबाट चाहिँ यो हाम्रो चाहिँ भुटन देवी शक्तिपीठ हो है। एकदम शक्ति, उहाँमा एकदम इनर्जी छ। उहाँले जे मागे त्यही दिनुहुन्छ है सम्पूर्णलाई। ल त्यो भयो। त्यहाँबाट चाहिँ यहाँभित्र चाहिँ हाम्रो भुटन देवी माताको चाहिँ देवीको चाहिँ उहाँ चाहिँ मूर्ति छ ठुलो, उहाँ शक्तिपीठै हो, ठुलो शक्ति नै छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यहाँको चाहिँ भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब महादेवको है 108 शिवलिङ्ग यसको पछाडिपट्टि छ है। यहाँ चाहिँ पुजारीजी बस्नुहुन्छ। यहाँ पहिला पूजा गरेर छिर्ने कार्यक्रम हुन्छ भनेदेखि यहाँ पछाडि चाहिँ यहाँ चाहिँ अब बिहे व्रतबन्ध केही गर्नु परेमा यतातिर चाहिँ स्थान छ है। ल भुटन देवीमा चाहिँ दर्शन सकिएको छ भनेदेखि हामी घुम्दैछौँ है। बुढाबुढी नै आएको घुम्दैछौँ। जय सरस्वती, लक्ष्मी, गणेश। यहाँ चाहिँ बजरङ्ग बली पनि राम दरबार। यहाँ चाहिँ बजरङ्ग बलीहरू बस्नु भएको छ यहाँनिर। जय। यो चाहिँ सरस्वती माया दृष्ट वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानम करोतु मे। यो चाहिँ सरस्वतीको छ है। यहाँ चाहिँ बजरङ्ग बली बसिरहनु भएको छ, केही दिनुहुन्छ कि भनेर। ल सरस्वती माया दृष्ट पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानम करोतु। जय होस्, रक्षा गर।
ल हेर्नुहोस् है, यो बाँदर यसरी प्रतीक्षामा छ है, खानाको प्रतीक्षामा होला तारमाथि यसरी। अगाडिको भइयो चाहिँ ल। जय भुटन देवी माई, जय भुटन देवी माई, रक्षा गरून्, शक्ति देऊ, ज्ञान देऊ, बुद्धि देऊ, सबलाई शान्ति देऊ। तिम्रो मन्दिरमा आएका थियौँ, तिमीले जे होस् शक्ति देखायौ, धन्यवाद। जय देवी। अब हामी निस्किँदैछौँ मन्दिर परिसरबाट बाहिर।